भ्रष्टाचारका विरुद्ध र अर्को यो उसको सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा। तर अहिले जेनजीका नाममा कयौँ मागहरू आइरहेका छन्। कसैले भनिरहेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, नत्र हामीले चुनावमा भाग लिन्नौँ भनेका छन्। कसैले त्यसको विरोध पनि गरिरहेका छन्, कसैले पूर्ण समानुपातिक भनिरहेका छन्, कसैले त्यसको विरोध पनि गरिरहेका छन्। अब फेरि जेनजी पनि एउटै समूह छैन। माओवादीहरू भनौँ उनको एउटा सिद्धान्त नीति छ, तर जेनजीको त केही छैन। उनीहरूको त अहिले नै कतिपय रिपोर्टहरू आएको, गुप्तचर विभागले बताएको रिपोर्ट अनुसार पनि कमसेकम 25वटा ग्रुप छन्। अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा आयो, जङ्गी अड्डाको बाहिर उनीहरूको बिचमा कुटपिट हुन्छ। उता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन थाल्यो, त्यहाँ बाहिर गएर जुलुस र नाराबाजी हुन्छ। कसैलाई मन्त्री बनाउन थाल्यो, अर्कापट्टिले जुलुस निकाल्छ। अब यही उसलाई सुशीला कार्कीको कुरा गरौँ, कसैले यो जेनजीको सरकार हो भन्छन्, कसैले हुँदै होइन भन्छन्। यसको के छ, जेनजी भन्ने कुनै सङ्गठित समूह होइन, त्यो एउटा भिड हो, एउटा समूह हो, असङ्गठित समूह हो। त्यस कारण त्यसको कुनै नारा छैन। यसका विभिन्न पार्टीहरूले जुन नारा बोकेका छन्, जस्तो प्रचण्डहरूले पहिलेदेखि नै प्रत्यक्ष रूपमा ऊ निर्वाचित कार्यकारी प्रमुख भएका छन्, त्यसलाई उनीहरूले बोकिरहेका छन्। कसैले पूर्ण समानुपातिक जो उनीहरूले जो नाराहरू ल्याइरहेका छन् त्यो हेर्नु हो भने जेनजीको कुनै नारा नै छैन। यो विभिन्न राजनीतिक पार्टीका जो नाराहरू छन् त्यसलाई उनीहरूले बोक्दै हिँडेका छन्। राजावादीहरूले पनि जेनजीको एउटा ग्रुप बनाएर यो संविधान बनेसम्म चुनाव हुँदैन भन्न थालेका छन्। अहिले माओवादीले भनौँ न आफ्नो एउटा जेनजी ग्रुप बनाएका छन्, अरू पार्टीहरूले आफ्नो ग्रुप बनाइराखेका छन्। जेनजीहरूमा उनीहरूमा इमान्दारिता छ, उनीहरूले कयौँ महत्त्वपूर्ण विषयमा मागहरू पनि राखे। तर जेनजी एउटा यस्तो समूहद्वारा यसमा कुनै राजनीतिक नेतृत्व हुन सक्दैन, न पार्टीको नहुने कुरा त कसै कसैले पार्टी भन्नु थाले, नामै ख्याल गर्न सकेनन्, कार्यक्रम के हो, नीति के हो त्यही उनले स्पष्ट गर्न सकेनन्। त्यसकारण यसरी राजनीतिक पार्टी बन्दैन। त्यसको लागि लामो सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, राजनीतिक परिपक्वता चाहिन्छ। त्यसको अभावमा पार्टी बन्दैन। त्यसकारण उनीहरूको कुनै माग सिद्धान्त नीति छैन।